जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। नमस्कार आदरणीय श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज माता तिर्थ औंशी अर्थात् आमाको मुख हेर्ने दिन। आजको यो विशेष दिनमा हामी विशेष कार्यक्रमका साथ उपस्थित छौँ। म छु दिनेश सापकोटा भने मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। आज माता तिर्थ औंशी विशेष दिन, आमाको मुख हेर्ने दिन। आमाको सम्झनामा टाढा टाढा रहेका व्यक्तिहरूले आमाको मुख हेर्नका लागि आफ्नो घरमा आउने, आमा भएको ठाउँमा आउने र आमा नभएकाहरूले आमाको तस्बिर हेरेर श्रद्धा प्रकट गर्दै आमालाई सम्झने यो विशेष दिनमा हामी विशेष कार्यक्रममा जोडिन गइरहेका छौँ। यस सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। आमाको मुख हेर्ने दिन, माता तिर्थ औंशीको महत्त्व, यसको औचित्यका सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि रङ्गवेङ्कटेश लक्ष्मीनारायण मन्दिर बा.न.पा. 4 का गुरु देवराज प्रपन्नाचार्य हामीसँग हुनुहुन्छ। गुरु, यहाँलाई स्वागत छ बागलुङ एफएममा।
हजुर, जय श्री मुक्तिनाथ,
आजको यो माता तिर्थ औंशी, यसको महत्त्वका सन्दर्भमा हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। हजुर, हुन त अब यसको महत्व र महिमा त व्यापक छ, त सबै हामीलाई चाहिँ जान्न सक्दैनौँ, तैपनि यथा हामी जे जति जान्दछौँ यहाँहरूले प्रस्तुत गर्नेछौँ। माता तीर्थ वस्तुतः माता भनेको मातृ शब्दकै अर्थ के भने जसले चाहिँ आजीवन जन्मदेखि लिएर मरण पर्यन्त त्यो व्यक्तिको पुत्र सन्ततिहरूको जीवनका लागि हर विषयमा चिन्तित रहन्छ, त्यो तत्त्वको नाम त्यो व्यक्ति भनौँ, त्यो प्राणी भनौँ, त्यो तत्त्वको नाम चाहिँ माता हो। र हामीले संसारमा पनि देख्दछौँ, जसले संसारमा धेरै प्रकारका प्राणीहरू हुन्छन्, धेरै प्रकारका प्राणीहरूले व्यक्तिहरूले आफ्नो स्वार्थका लागि, आफ्ना कुनै कार्यका लागि चाहिँ एक परस्परमा प्रेम गर्दछन्, स्नेह गर्दछन्, माया गर्दछन्। तर मातृ तत्त्व भनेको यस्तो तत्त्व हो, आमा भनेको यस्तो तत्त्व हो जसले निस्वार्थ आफूलाई पूर्ण मिटाएर पनि आफ्नो सन्ततिका लागि। यही विषयमा एउटा मलाई शङ्कराचार्यको पंक्ति याद आयो, जगद्गुरु शङ्कराचार्यको, कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवति। कुपुत्र हुन सक्छ, कुसन्तति हुन सक्छ, तर माता सन्ततिले आफूलाई जति नै दुःख दिए पनि, जति नै कष्ट दिए पनि, तर ती सबैलाई भुलेर आफ्नो प्रेम, आफ्नो निस्वार्थ स्नेह माया सतत निरन्तर जस्तै प्रकारले गण्डकी नदीहरू प्रवाहित रूपमा बगिरहेका छन्, त्यस्तै प्रकारले निस्वार्थ प्रेम स्नेह माया आफ्ना सन्ततिप्रति बगाइरहेकी थिइन्। सानो उदाहरण हामीले हेर्न सक्छौँ, यी सारा पृथ्वी माता हुन्। पृथ्वीमाथि तपाईँ हामीहरूले सन्ततिले कति चाहिँ अत्याचार गरेका छौँ। विभिन्न फोहोर मैला उद्योग धन्दा दुनियाँ दिवाना सारा गर्दाखेरि पनि हर बखत सहनशील भएर हामीलाई फल फुल अन्न पात जल पानी हर प्रकारको सेवा सुविधा उपलब्ध गराइरहेकी छिन्। यो मातृ तत्त्वको प्रतीक हो। आज त्यही मातृ तत्त्वको एउटा आमाको मात्र मुख हेर्ने नभएर त्यो मातृ आमाको पनि मुख हेर्ने यसको आफ्नै किसिमको महत्त्व छ र त्यो मातृ तत्त्वको, त्यो सहनशीलताको, त्यो त्यागको, त्यो परोपकार भावनाको, त्यो सेवा भावनाको, त्यो तत्त्वको आज चाहिँ सम्मानको दिन भनेर हामीले चाहिँ हेर्ने गरेका छौँ। र यसको विषयमा चाहिँ आजको दिन जस्तै यो शास्त्रीय प्रविधिले हेर्दाखेरि, शास्त्रीय दृष्टिले हेर्दाखेरि आज खास यो सारा संसार ब्रह्माण्डमा तीन तत्त्व, एउटा ईश्वरीय तत्त्व छ, अर्को प्रकृति तत्त्व छ, अनि अर्को जीवात्म तत्त्व छ। र आज सृष्टिको आदिम कालमा भगवान श्रीमन नारायण मात्र हुनुहुन्थ्यो र आजैको दिन त्यो प्रकृति तत्त्वको उत्पत्ति जागरण, सुप्त अवस्थाको प्रकृति तत्त्व आज जागरण भएको हुनाले आज मातृ औँसी भन्ने पनि श्रुति पाइन्छ, आचार्यको मुखारविन्दबाट पाइन्छ। अर्को तत्त्व, अर्को महत्त्व के हो भने सम्पूर्ण देवी देवताहरूलाई असुरहरूले, महिषासुर आदि दुनियाँ देवी असुरहरूले चाहिँ सताइरहेको बेलामा आजैको दिन सम्पूर्ण देवी देवताहरूको शक्तिबाट जगदम्बा माताको प्रकट्य भएर चाहिँ सम्पूर्ण प्राणी मात्रको असुर शक्तिलाई विनाश गरेर प्राणी मात्रको संरक्षण गरेको आजको दिन भएको हुनाले चाहिँ आज मातृ औँसी पनि भनिएको हो। त्यस कारणमा पनि मातृ औँसीको माताको मुख हेर्ने भनेर आज यी सबै तत्त्वको प्रतीक स्वरूप आफ्नै आमाको मुख हेर्ने भन्ने चलन छ। र तर त्यसका साथसाथ हामी शिक्षितहरूले चाहिँ यी कुराहरूलाई पनि हृदयङ्गम र मनन गर्नुपर्छ। यी सबै तत्त्वलाई हृदयङ्गम गर्यौँ भने नै असली सच्चा रूपमा हामीले आमाको सम्मान र माताको मुख हेरेको चाहिँ ठहर्नेछ भन्ने हामीलाई लाग्छ।
संसारको सबैभन्दा पवित्र नाता आमा हो। आमा अनि संसारको सबैभन्दा पवित्र सम्बोधन पनि आमा। हामी मात्रै धेरैले सर्वप्रथम बोल्न सिकेको शब्द पनि आमा, अनि पल पलमा सम्झना आउने, सुख र दुःखमा झझल्को आउने एउटा अनुहार पनि आमा हो। पछिल्लो समय छोराहरूले, सन्ततिहरूले आफ्ना आमा बुबाहरूलाई वृद्धाश्रममा लगेर छोड्ने प्रचलन पनि बढ्दो छ। यसलाई के भन्नुहुन्छ?
हजुर, मैले के भन्न चाहन्छु भने वस्तुत यो पहिलो प्रथम यो त एकदमै नराम्रो कुरो हो। आफैले जस्तो हामीले के चाहिँ विचार गर्नुपर्छ भने त्यो सानो गर्भावस्थादेखि लिएर आफ्नै आमाले जुन रूपले 9 महिना कोखमा धारण गरेर 10 धारा दुध खुवाएर भोकै प्यासै पसिना चुहाएर रगत जमाएर जसरी पालन हुर्काएर पालन गरेर यो ठुलो बनाउनु भयो, त्यो व्यक्तिले चाहिँ यदि आमाको सम्मान त्यही रूपमा आमाको भारा चाहिँ जीवनमा कहिल्यै पनि तिरेर सक्दैन। आमा भन्दा ठुलो अरू कुनै पनि संसारमा छैन। त्यसो भएको हुनाले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ कुनै पनि प्रकारले एउटा त सिधै जस्तो प्रकारले उहाँले यो चाहिँ हेर्नुपर्छ, आफूले आमा बुवालाई चाहिँ वृद्धाश्रममा राख्नु भने भोलि मेरा छोरा सन्ततिले मलाई के गर्लान्, मैले के उपदेश दिने, भोलि समाजमा उभिएर समाज एउटा शिक्षित व्यक्तिले समाजमा उभिएर कसैका सामु दुई शब्द बोल्नुपर्छ, शिक्षा दिनुपर्छ भने चाहिँ आफैले नै क्रियाकलापमा त्यस्तो व्यवहार गरेपछि कसरी उहाँले के शिक्षा दिन सक्नुहुन्छ र आफ्नै सन्ततिलाई पनि सन्ततिको आफूप्रति पनि व्यवहार कस्तो होस् भन्ने उहाँले चाहनुहुन्छ। त्यसका लागि पनि र हाम्रो विनम्र निवेदन के छ भने सारा संसारमा जति उहाँले उद्योग धन्दा पुरुषार्थ आमा बाबालाई वृद्धाश्रममा राखेर अरू पुरुषार्थ उद्योग धन्दा धर्म कर्म अथवा जे जति पनि कर्म गर्नुहुन्छ, मेरा दृष्टिमा हाम्रा विचारमा चाहिँ ती सबै व्यर्थ हुन्। आमा बुवाको सेवा संसारमा सबैभन्दा ठुलो सेवा। जगतगुरु शङ्कराचार्य यद्यपि सन्यास धर्ममा सब कुछ छोडेर चाहिँ सन्यास धर्म लिएपछि उनीहरूलाई अरू कर्मको केही पनि आवश्यकता हुँदैन, तथापि जगतगुरु शङ्कराचार्यले सन्यासी भएपछि पनि आफ्नी आमाको चाहिँ काज क्रियाहरू, आमाको पालन पालन स्वयं गर्नुभएको थियो भन्ने यो हाम्रो शास्त्रीय इतिहासले बताउँछ। त्यसै भएको हुनाले उहाँहरू सबैलाई हाम्रो नम्र निवेदन के छ भने आमा बुवाको सेवा सबैभन्दा ठुलो पुरुषार्थ, सबैभन्दा ठुलो उद्योग धन्दा, सबैभन्दा ठुलो धर्म हो। त्यसो भएको हुनाले यहाँहरू सबैले आफ्नो आमा बुवालाई आफ्नै घरमा यथाशक्ति तन मनले राम्रो प्रकारले उहाँहरूको चित्त बुझाएर आनन्दपूर्वक सेवा गर्नुहोस् भन्ने हामीलाई लाग्छ। उहाँप्रति हाम्रो यही निवेदन छ, अनुरोध छ।
हजुर, वैशाख कृष्ण पक्ष औँसीको दिन यो आमाको मुख हेर्ने गरिन्छ। यो चलन चाहिँ किंवदन्ती अनुसार, पुरानो इतिहास अनुसार खास के कारणले आमाको दिन, यस आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी खास कसरी मनाउँदै आइयो, यसको सन्दर्भमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
अब माता तिर्थ औंशी भने तीर्थको अर्थ के हुन्छ भने तीर्थ शब्दको चाहिँ एउटा अर्थ छ जल पनि हुन्छ, तीर्थ शब्दको अर्थ चाहिँ पवित्र स्थान पनि हुन्छ, तीर्थ शब्दको चाहिँ भगवानको चरण पखालेको जल पनि हुन्छ हजुर। र तीर्थको अर्थ यहाँ माता तीर्थ भनेको चाहिँ हामीले विभिन्न तीर्थस्थलहरूको बारेमा जानेका छौँ, सुनेका छौँ, बद्री केदार चारधाम आदि, हाम्रै मुक्तिनाथ पशुपतिनाथ आदि। त्यस्तै माता पनि पवित्र, माता तीर्थ भनेको चाहिँ माता नै एउटा पवित्र तीर्थस्थल, पवित्र धाम, जहाँ माताले निवास गर्नुहुन्छ उहाँ पवित्र धाम, पवित्र तीर्थस्थल हो भन्ने कुरा चाहिँ यो माता तीर्थ शब्दले बुझाउँछ जस्तो हामीलाई लाग्छ। र अर्को कुरो यसको अब प्रथा कहिलेदेखि चलिआयो भन्दा त माता तीर्थको चाहिँ यो त अनादि माता तीर्थ यो औँसीको त अब अनादि कालदेखि नै यसको तिथिमितिको चाहिँ ऊ हो र व्यापक रूपले प्रसिद्धि मान्ने चलन हाम्रो समाजमा कसरी मान्ने चलन चाहिँ कसरी आयो भन्ने प्रसङ्गमा चाहिँ जति जति सबै कुराहरूको हाम्रो चाहिँ विकास हुँदै गयो, मानवीय सभ्यताको विकास हुँदै गयो र सबै कुराहरू खोजी हुँदै हुँदै जाँदाखेरि पनि यी तत्त्वहरूको पनि जस्तै आमा छोराहरूको सन्तति आमा बुवाहरूप्रति एउटा कुरा के छ भने जस्तै प्रकारले वृद्धाश्रममा राख्ने प्रक्रिया छ नि, त्यस्तै प्रकारले अझै हाम्रो अहिले के छ भने आमा बुवा सन्ततिहरूप्रति स्नेह पहिला पहिलाको भन्दा अझै बढ्ने र धेरै प्रकारले हुने यो पनि छ। यो सन्दर्भमा चाहिँ यसको थालनी यही दिनदेखि यति नै यही समयदेखि नै हुँदै आयो भन्ने त ठ्याक्कै थाहा भएन, तर चाहिँ यही प्रक्रिया अनादिदेखि नै थियो र अहिले चाहिँ यसलाई विकास हुँदै हुँदै आएको हो जस्तो हामीलाई लाग्छ।
जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाईबस्तु चराउने मैदान थियो रे। एक दिन त्यो मैदानमा एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुग्यो रे। त्यो घटनाले गोठालाहरू एकदमै अचम्मित भए। गोठालाहरूले पुनः अरू रोटीका टुक्राहरू पनि फ्याँके, ती टुक्राहरू पनि क्रमशः हराउँदै गए। ती गोठालाहरूमध्ये एउटाको आमा थिइन् भने अरूका आमा थिएनन्, तर आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएन रे। आमा नहुने गोठालाहरूले फ्याँकेको रोटीको टुक्रा मात्रै हराए। उक्त दिन त्यसै कारणले वैशाख कृष्ण पक्षको औँसी पनि थियो र त्यसरी आमा नहुने गोठालाहरूले फालेको रोटीको टुक्रा हराउँदा त्यो दिन फालेको चढाएको त्यो प्रसादहरू आमाहरूले खाने रहेछन् भन्ने एउटा मान्यता अनुसार त्यो किंवदन्ती पनि रहेको पाइन्छ र त्यस दिनदेखि नै यस चलनलाई, यस पर्वलाई मनाउन थालियो भन्ने एउटा किंवदन्ती पनि रहेको हामीले प्राप्त गरेका छौँ। यसका साथै आजको यो विशेष दिनमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ गुरु अन्त्यमा?
हजुर, अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने यहाँहरू सबैप्रति आफ्नी आमा, त्यस्तै प्रकारले आफ्नो संस्कृति धर्म आमा र नेपाल आमा, राष्ट्र आमाप्रति यहाँहरूको मुख हेर्नेको तात्पर्य चाहिँ सधैँ उहाँको उज्यालो मुख बनाउनु हो। मुख हेर्नुको तात्पर्य अँध्यारो मुख कसैले पनि हेर्न चाहँदैन। सधैँ खुसी हुन आफ्नो आमालाई खुसी पारेर राख्नुहोस्। नेपाल आमालाई हाम्रा जुन उच्च पदाधिकारीहरू, हाम्रा नेतावर्गहरू, सम्मानीयहरू र सबै सम्पूर्ण भद्र भलात्मीजनहरू, यहाँहरूलाई पनि, यहाँहरू जुन सञ्चारकर्मीहरू हुन्छ, यहाँहरू सबैलाई पनि आफ्ना तर्फबाट, आफ्नो क्षेत्रबाट आफ्नी आमालाई, राष्ट्रलाई, धर्म संस्कृति रूपी आफ्नो परम्परा रूपी आमालाई पनि सधैँ खुसी, आनन्द र प्रसन्न पारौँ र हामी पनि प्रसन्न रहौँ भन्दै यहाँहरूले हामीलाई यो अवसर दिनुभएकोमा, दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँले पनि हामीलाई समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, त्यसको लागि रेडियोको तर्फबाट, कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त हजुर, जय श्री मुक्तिनाथ।
हजुर, उहाँ हुनुहुन्थ्यो रङ्गवेङ्कटेश लक्ष्मीनारायण मन्दिर बा.न.पा. 4 कुण्डुलेका गुरु देवराज प्रपन्नाचार्य। हामीसँग आज माता तिर्थ औंशी, आमाको मुख हेर्ने दिन, यसका सन्दर्भमा कुराकानी गर्दै आज वैशाख कृष्ण पक्षको औंसी, यिनै महिमा बोकेकी आमाको मुख हेर्ने दिन अर्थात् माता तिर्थ औंसी रहेको छ। शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठो खाना तथा राम्रो लगाउन दिई छोराछोरीहरूले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने चलन पनि रहिआएको छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन पनि भनिन्छ। यस घडीलाई माता तिर्थ औंसी, मातृ औंसी एवं मातृ दिवसका रूपमा पनि लिने गरिएको छ। आजको दिन आमाप्रति सम्मान र सम्झनालाई गरी मनाउने दिन पनि रहेको छ। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बोधन पनि आमा, हामीमध्ये धेरैले सर्वप्रथम बोल्न सिकेको शब्द पनि आमा। यी पल पलमा आउने सुख र दुःखमा झझल्को आउने एउटा अनुहार पनि आमाको रहेको छ। यसैगरी बिहान सबेरै उठी स्नान गरी आमालाई उपहार प्रदान गर्ने, मिष्टान्न भोजन खुवाई आमाको मुख हेर्ने र आशीर्वाद लिने गरिन्छ आजको दिनमा। आज आमाबाट टाढा रहेका सन्तानहरू आमालाई भेट्न आमा भएको स्थानमा पुग्ने गर्छन्। आमालाई मिठो खानेकुरा खुवाउँछन्। विवाह गरेर पतिको घरमा गएका चेलीबेटीहरू मिठा परिकारहरू सहित आमाको घर अर्थात् माइती घर पुग्ने गर्छन्। विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले भने सञ्चारका साधनका माध्यमबाट पनि सम्झने गर्छन्। मानिसहरूले सामाजिक सञ्जालहरूमा पनि आमाका तस्बिरहरू र आमाप्रतिका भावना र सम्झनाहरू व्यक्त गरिरहेका छन्। पौराणिक कालदेखि नै मनाउँदै आइएको यस आमाको मुख हेर्ने दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गरेर मनाइने गरिन्छ। आमा नभएकाहरूले पनि आमाको आत्माको मुक्तिको कामना गर्दै आज श्रद्धा तर्पण गरी मातृत्वको स्मरण गर्ने गर्छन्। आज काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले भने भक्तपुरको हनुमान ढोकामा पुगी आमाको सम्झनामा परम्परा अनुसार श्रद्धा तर्पण गर्ने गर्दछन्। तपाई पनि आमाबाट पर हुनुहुन्छ भने एक फेर आमालाई फोन गरेर आमाको आवाज पो सुन्ने हो कि या आमाको याद अनि स्मरण गर्दै साथीभाइहरूसँग आफ्नी आमाको वर्णन र स्नेहको वृत्तान्त सुनाएर आमाको यादलाई ताजा पो गर्ने हो कि? यसै तपाईँ जे गर्दै हुनुहुन्छ राम्रो काम गर्नुहोस्, जगतको भलो होस्। आमाको माया र उहाँले खुवाउनु भएका दुधका धर्साहरूप्रति वफादार र इमान्दार रहन जरुरी रहेको छ। आजभोलि विभिन्न कारणले आमा बुबालाई वास्ता नगर्ने अनि वृद्धाश्रम लगायतका आगन्तुक ठाउँहरूमा लगेर राख्ने चलन पनि बढ्दै गएको छ, जुन मानवताप्रति एउटा आक्षेप पनि हो। समय त खोला नहो, आफूले गरेका कुराहरू आफैलाई फर्किने समय पनि आउँछ। बगेको समयमा आफ्नो दायित्वबाट विमुख हुनु मानव चरित्र भने पक्कै होइन। माता तिर्थ औँसीका दिन काठमाडौँको थानकोट नजिकै अवस्थित माता तीर्थमा धुमधामका साथ यो मेला लाग्ने गर्छ। तीर्थटनमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गर्ने गर्छन्। यस्तै आजको यो विशेष दिनमा माताहरू नहुनेहरूले माता तीर्थ विभिन्न कुण्डहरूमा गई आमाको नाममा मिठा मिठा खाद्य पदार्थहरू चढाउने चलन पनि रहिआएको छ। विविध कालदेखि नै यो पर्व मनाउँदै आइएको हो। आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना पनि गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन पनि रहेको छ। यिनै आमा जसले हामीलाई संसार देखाइन्, पाइला चाल्न ताते ताते गर्दै सिकाइन् अनि गर्भमा राखेर जन्माइन् अनि काखमा राखेर पालिन्। देवीको प्रतिरूप अनि ममता अनि खानी र बालापनमा हाम्रा हरेक इच्छा आकांक्षा अनि चाहना पूरा गरिदिने कल्पवृक्ष सरी यस पृथ्वी लोकका सम्पूर्ण आमाहरूलाई कोटी कोटी नमन छ। माता तिर्थ औँसीको यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना। हवस् त, आजको यो विशेष कार्यक्रम माता तिर्थ औंशी आमाको मुख हेर्ने दिन यहाँहरूले पनि आफ्नै ढङ्गले यसलाई मनाउँदै हुनुहुन्छ होला। हामी यही कामना गर्दै आजको यो श्रृङ्खलालाई यहीँ अन्त्य गर्न गइरहेका छौँ। कार्यक्रम सुनेर साथ दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई कार्यक्रममा आफ्ना भनाइहरू राखेर साथ दिनुभयो रङ्गवेङ्कटेश लक्ष्मीनारायण मन्दिर बा.न.पा. 4 का गुरु देवराज प्रपन्नाचार्य, उहाँप्रति पनि हामी विशेष कृतज्ञता प्रकट गर्न चाहन्छौँ। प्राविधिक मित्र राजेन्द्र ढकाललाई विशेष साधुवाद प्रकट गर्दै यस श्रृङ्खलाबाट दिनेश सापकोटा पनि बिदा हुन चाहन्छ। नमस्कार।